कुनै समय सर्वाधिक चासो र चर्चाको विषय बनेको ललिता निवास जग्गा प्रकरण बिस्तारै सेलाउन थालेको छ। सो प्रकरणमा उच्च पदस्थ अधिकारीहरूसहित 300 जना भन्दा बढीलाई प्रतिवादी बनाउन सिफारिस गरेको अनुसन्धान प्रतिवेदनमाथि नै खोट लगाइएपछि यो प्रकरण ओझेलमा पर्ने आशंका बढेको हो। एक रिपोर्ट।
बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रतिवेदन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमै फर्किएसँगै यो प्रकरण कता जान्छ भन्ने अन्यल बढिरहेको छ। सो अनुसन्धान प्रतिवेदन अपुरो रहेको भन्दै सरकारी वकिल कार्यालयले फिर्ता पठाएको हो। सो प्रकरणमा संलग्न रहेको आरोपमा ब्युरोले 300 जनाभन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले 3 वर्ष लामो छानबिन तथा अनुसन्धान टुङ्गाउँदै पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त, युवराज भूषाल, नारायण गोपाल मलेगो र दिनेश हरि अधिकारी लगायतलाई प्रतिवादी बनाएर कृतिमा मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन तयार पारेको हो। तर सो प्रतिवेदनमा कैफियत देखाउने कदममाथि नै प्रश्न उठेका छन्। जानकारहरू यो प्रवृत्ति पहुँचवालालाई जोगाउने प्रपञ्च हुन सक्ने विश्लेषण गर्छन्।
सम्म लगाएर चाहिँ नि एउटा अनुसन्धान गरेको कुरोलाई पछि आएर यो उसले महान्यायाधिवक्ताका साथीहरू नै बसेर त्यहाँ चाहिँ त्यो छानबिन गरेको कुरोलाई फेरि चाहिँ नि यो पुरेन प्रक्रिया भनेर फिर्ता पठाउनु भएको छ। भनेपछि अब त्यसले गर्दा झन् यसले अन्यलता सिर्जना गर्यो र मलाई लाग्छ जहाँसम्म राजनैतिक पदाधिकारीलाई उन्मुक्ति दिनको लागि यो काम भइरहेछ।
यस प्रकरणमा मुछिएका काङ्ग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, तत्कालीन भूमि सुधार मन्त्रीद्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा राज्यमन्त्री सञ्जय कुमार शाह विरुद्ध भने मुद्दा चलाउनु नपर्ने राय केन्द्रीय अनुसन्धान ब्युरोमा थियो। तर पनि सरकारी दबावकै कारण केन्द्रीय अनुसन्धान ब्युरोले म्याद गुज्रिने बेलामा मात्रै प्रतिवेदन पेश गरेको माथि आशंका व्यक्त गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो भने लामो समयको फाइलहरू केलाउन परेका कारण अनुसन्धान लम्बिएको बताउँदै आफ्नो बचाउ गर्दै आएको छ।
जिल्ला सरकारी वकिल कार्यालयले कानुनी रूपमा हामीलाई जुन निर्देशन दिनुभएको छ त्यो यो विषयमा मात्रै होइन, अरू पनि धेरै मुद्दाहरूमा हामीलाई निर्देशन आउँछ र त्यो निर्देशन कार्यान्वयन गरेर हामी लिएर जान्छौँ। यो मुद्दामा पनि हामीलाई केही निर्देशनहरू प्राप्त भएको छ र त्यो निर्देशनहरू कार्यान्वयनको चरणमा छ। र फेरि पनि म दोहोऱ्याउँछु, हामीलाई जुन निर्देशन प्राप्त भएको छ त्यो सबै निर्देशनहरू हामीले कार्यान्वयन नगरेको पनि होइन, धेरै जसो कार्यान्वयन भएकै निर्देशनहरू पनि छ। तर त्यसैमा पनि केही पाटोहरू थप स्पष्टता खोज्नु भएको छ। हामीले धेरैजसो डकुमेन्ट सङ्कलन भएको ठाउँमा एउटा यो पनि भइदियो अझ राम्रो हुन्थ्यो कि भन्ने खालको विषयवस्तुहरू पनि होला।
केन्द्रीय अनुसन्धान ब्युरोको कदम र सरकारी वकिल कार्यालयको व्यवहार दुवै बीच तालमेल रहेको आरोप समेत चर्को रूपमा लाग्ने गरेको छ। यस मुद्दा कमजोर बनाउन नै यी सबै कदम चालिएको समेत बताइन्छ।
ठुला व्यक्तिहरू इन्भल्भ, यसमा त ठुला व्यक्ति कस्ता छन् भनेपछि तपाईँको प्रधानमन्त्रीदेखि लिएर मन्त्री परिषदसँग जोडिएका व्यक्तिहरू छन् होइन। त्यसले गर्दा त्यो दबाव प्रभाव लिखित रूपमा नदेखे तापनि कुनै न कुनै अदृश्य रूपमा त्यो दबाव छैन होला भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ कि छ होला भन्छु म त।
यसअघि पनि यस्ता थुप्रै अनियमितताका घटनाहरू कमजोर अनुसन्धान र मिलेमतोका कारण प्रभावहीन भएका छन्। सोही प्रवृत्ति ललिता निवास प्रकरणमा पनि दोहोरिने लगभग निश्चित भइसकेको आरोपहरू समयक्रमसँगै पुष्टि भइरहेको छ। यस्ता विषय गम्भीर हुने भएकोले अन्य निकायले समेत यसमाथि चासो राख्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।